नमस्कार सबैलाई। छोटो एकदमै हतार गरेर निम्तो गर्दाखेरि पनि जति आइदिनु भयो त्यसको लागि धेरै आभार व्यक्त गर्दछु र धेरै साथीहरू आउनु पनि भएको छैन, उहाँहरूको लागि पनि उहाँहरूले चाहिँ इमेलहरूबाट चाहिँ जानकारीहरू पठाइदिनु भएको छ। विशेष गरी यो हामीले प्रेस रिलिज, म आफै पनि पत्रकार भएकोले गर्दा धेरै डिटेल पत्रकारहरूले चाहिने खालको विवरणसहित गरेको छु र तपाईँहरूले जाने बेलामा इमेल ठेगाना पनि टिपाइदिनु भयो भने हाम्रो यो छायाङ्कनको बेलाको तस्बिरहरू पनि हामी पठाइदिन्छौँ। तर यो फिल्म किन बनाउन पर्यो, किन हामीले नै हात हाल्यौँ भन्ने खालको अलिकति मेरो अनुभव सुनाउन चाहन्छु म। मेरो रामेश दाईसँगको सङ्गत, प्रत्यक्ष सङ्गत चाहिँ 18-19 वर्ष भयो। जति बेला उहाँ बलिदान फिल्मको चाहिँ सङ्गीतकार, कर्ता, पटकथा, संवाद लेखकको रूपमा चाहिँ धरान आउनु भएको थियो। त्यतिखेर म भर्खर पत्रकारिता सुरु गरिरहेको थिएँ, भर्खर सिक्दै थिएँ। त्यो टाइममा चाहिँ मैले लेख्ने पत्रिकाको स्तम्भकारको रूपमा चिन्थेँ उहाँलाई, प्रतिपक्ष साप्ताहिकमा म रिपोर्टर थिएँ पूर्वाञ्चलबाट। त्यसपछि उहाँको सङ्गतको कारणले गर्दा मेरो नाम डम्बर कृष्ण श्रेष्ठबाट अनुशील उहाँले नै राखिदिनु भएको नाम। तर कालान्तरमा उहाँ कस्तो खालको मान्छे हुनुभयो भने जब जब देशलाई आवश्यकता पर्छ, जस्तो 36 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन, त्यसपछि 62-63को आन्दोलन, माओवादी जनयुद्धको 10 वर्ष, यो पिरियडमा उहाँहरूले गरेको, रामेश, रायन, उहाँहरूको समूहहरूले गरेको गायन, जस्तो अघि यहाँ मभन्दा अगाडि बोलेर जानुभयो श्याम तमोट, गाउँ गाउँबाट उठ गीत उहाँले लेख्नु भएको, उहाँले सङ्गीत गर्नुभएको र यसलाई चाहिँ रामेश दाईले चाहिँ यो रूपमा चाहिँ गाएर चाहिँ अहिले जुन संसारले देशव्यापी रूपमा आन्दोलनको बेलामा गाइन्छ उहाँले बनाउनु भएको थियो। तर यस्ता सर्जकहरूलाई न मिडियाले चिन्छ न समाजले चिन्छ, किनभने हामी यो डकुमेन्ट्री बनाउने सिलसिलामा चाहिँ 5वटा ठाउँ, जस्तो रामेश दाई जन्मेको, हुर्केको, पढेको ठाउँहरू गएको थियौँ। त्यहाँनिर 62-63को आन्दोलनको बेलामा जो 10-12 वर्षका थिए, जसले टेलिभिजन हेरे, रामेश दाईका आऊ मिलाऊ हाम्रा हातहरू भन्ने टिभीको स्क्रिनमा देखाएका थिए, स्टेजहरूमा चाहिँ गाएको, गाउँ गाउँबाट उठ गाएको सुनेका थिए, उनीहरूले चाहिँ रामेश अनि गाउँ गाउँबाट उठ गीत अथवा रक्तक्रान्तिको ज्वालामुखीमा गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, यस्ता खालका गीतहरू सुनेको हामीले सोद्धाखेरि भन्यो। तर जो त्यो बेला 4-5 वर्षका थिए अहिले 16-17का भए, जो चाहिँ अब नयाँ जेनेरेसनको रूपमा आइरहेछन्, उनीहरूले चिन्दैनन् रामेशलाई, को रामेश हो थाहा छैन। किनभने यस्ता गीतहरूलाई न टिभीले स्थान दिन्छ, न रेडियोले स्थान दिन्छ, न मिडियामा उहाँहरूको कुनै चर्चा हुन्छ, न नेताहरू जसको कारणले, जसको चाहिँ गीतहरूबाट चाहिँ मान्छेमा जनचेतना फैलिएर जुन जनआन्दोलनहरू सफल भयो, जसको एउटा चाहिँ हामीले त्यो गीतहरूको पनि महत्त्वपूर्ण भूमिका थियो जस्तो लाग्छ। किनभने 62-63को आन्दोलनमा झन्डै देशैव्यापी करोडको हाराहारीमा सडकमा उत्रेका जनताले एकै स्वरमा गाएको गीत थियो यो। यस्तो खालको। र अर्को चाहिँ रामेश दाईको जीवन कस्तो भयो भने उहाँलाई कतिले कम्युनिस्टका गायक भन्छन्, कम्युनिस्ट गीतको गीतहरू गाउने भन्छन्, वामपन्थी भन्छन्, कतिले के भन्छन्, तर उहाँले जनताको गायक हुँ भन्नुहुन्छ। तर अरूले हेर्दाखेरि चाहिँ उहाँलाई कसैले चाहिँ एमालेको आँखाले हेरिदिने, हाम्रै पार्टीको भनिदिने, काङ्ग्रेसले हेर्दा यो त वामपन्थी हो भनिदिने, अरूले हेर्दाखेरि यो त यस्तो गीत गाउने हो, मानौ कि त्यो जनताका गीतहरू पनि एउटा पार्टीको लेभलको रूपमा चाहिँ राखिदिए सबैले। तर उहाँले चाहिँ 39 सालमै पार्टी छाडेसँग चाहिँ उहाँको सम्बन्ध विच्छेद भइसकेको थियो। 46 सालको आन्दोलनमा हुँदाखेरि उहाँहरू कुनै पार्टीको हुनुहुन्थेन। र 62-63को उसमा आउँदाखेरि त्यो अर्कै चरणमा थियो। र अहिले पनि उहाँ कुनै पार्टीको हुनुहुन्न र बिचबिचमा माओवादीदेखि एमालेहरूले पटक पटक प्रज्ञा प्रतिष्ठान, टेलिभिजन, रेडियोहरूमा चाहिँ उहाँले ठुल्ठुलो पोस्टहरूको अफर गर्दाखेरि पनि उहाँले एभोइड गरिदिनु भयो। जस्तो अब रघु पन्तसँग हामीले यो फिल्मको बारेमा कुरा गरेका थियौँ, उहाँ मन्त्री 2-3 पटक भइसक्नु भएको एमालेको नेता हुनुहुन्छ। रामेश दाईलाई एमाले नै सरकारमा जाँदाखेरि पनि चाहिँ ठुल्ठुलो पदको अफर गरेको थियो, जो उहाँले लिन मान्नु भएन। गोर्खा दक्षिण बाबुहरू लिन मान्नु भएन उहाँले। अहिले पनि अब प्रज्ञा पुरस्कारहरू जस्तो उहाँले चाहिँ उहाँ भन्नुहुन्छ, मलाई त म त जनताको लागि गरे हो, मलाई जनताले कुनै ठुलो मासबाट चाहिँ यो गीत गाउने गायक चाहिँ यो हो भनेर भनिदियो भने त्यही नै ठुलो सम्मान हो भन्नुहुन्छ। यसरी मैले धेरै वर्षदेखि चिनिरहँदाखेरि हामी 2004मा रामेश दाईसँगको एउटा प्रोग्राम मैले हङकङमा राखेको थिएँ। त्यतिखेर उहाँले हङकङ जान पनि मान्नु भएको थिएन।
किनभने यो व्यावसायिक कार्यक्रम हो, पैसा कमाउने के गर्ने होला, म जाँदिनँ भनेको। तर तपाईँको गीतहरू चाहिँ बाहिरका मान्छेले पनि सुन्न चाहन्छन्, जाउँ भनिसकेपछि उहाँले पहिलोपटक पासपोर्ट बनाएर अनि हामीसँग उड्नु भएको थियो उहाँ। अहिले पनि उहाँ जस्तो यही डकुमेन्ट्रीहरू पनि धेरै संस्था, एनजिओ, धेरै संस्थाले चाहिँ उहाँको बारेमा फिल्म बनाउन अफर गरिरहेको थियो, तर उहाँले कहिले पनि मान्नु भएन। र हामीले चाहिँ यो चाहिँ जस्तो हङकङमा उहाँको शुभचिन्तक फ्यानहरू र त्यो समूहले जब अलिकति पैसा हामीलाई जेनेरेट गरिदिनु भयो, जब 2 वर्ष अघि उहाँ हङकङ जाँदाखेरि चाहिँ उहाँको उमेर अनि 55 वर्ष, 54-55 वर्ष गाइसकेको, 72, 71, 72 वर्षको मान्छे देखिसकेपछि त्यहाँको मान्छेहरूले के भन्यो भने रामेश दाई त यो उमेरको भइसक्नु भएको रहेछ, उहाँको गीतहरू त मान्छेले नयाँ जेनेरेसनले त केही पनि नचिन्ने भए, त्यसैले केही गरौँ, एउटा बनाउनुपर्छ यस्तो भनिसकेपछि उहाँले फन्डिङ गर्ने भएपछि मेरो जिम्मेवारी उहाँले दिनुभयो। त्यही बिचमा मैले चाहिँ प्रणय लिम्बू मेरो साथी हुनुहुन्छ, उहाँ पहिलेदेखि हामीसँगै पनि काम गरेका छौँ, डकुमेन्ट्री मेकर। उहाँले चाहिँ यसभन्दा अगाडि इतिहास जित्नेहरूको लागि डकुमेन्ट्री अनि क्षमादेऊ तर नबिर्स भन्ने र अर्को फिचर फिल्म the sponsor भन्ने उहाँले बनाउनु भएको छ। त्यो भएकोले उहाँलाई हामीले यो जिम्मेवारी दियौँ, किनभने यो चाहिँ अलिकति यो ऊ खालको चाहिँ फिल्म बनोस् भनेर हामीले सोचेका थियौँ। किनभने कुनै पार्टीको कार्यकर्ता अथवा कुनै पार्टीसँग आबद्ध भएको मान्छेलाई हामीले यो जिम्मा दिँदाखेरि चाहिँ बहकिने सम्भावना थियो होइन। त्यो भएकोले गर्दाखेरि अब उहाँले चाहिँ तपाईँले यति धेरै रिसर्च यति धेरै गर्नुभएको छ, हामी दुईजना मिलेर बनाउँ भनेपछि यो सफल भयो। र हामीले यसमा चाहिँ झन्डै 40 जना जति व्यक्तित्वहरूको चाहिँ जीवन अनुभवहरू सुनेका छौँ। त्यसमा चाहिँ जस्तो रायन दाई यहीँ हुनुहुन्छ, रायन, मञ्जुल, जेबी टुहुरे, जीवन शर्मा, माइला लामा, रामकृष्ण दुवाल, आवासदेखि अमृत गुरुङसम्मको यस्ता गीतहरू गाउँदाखेरिको अनुभव हामीले यसमा समेटेका छौँ। र यसमा चाहिँ उनीहरूका गीतहरू छ। अर्को रामेश दाईको अर्को पाटो भनेको चाहिँ के छ भने उहाँका गीतहरू अहिले पनि मन्टेश्वरी र उसमा बालगीतहरूको उहाँको आफ्नै एउटा शिखरता छ, तर त्यो कसैलाई थाहा छैन। जब एउटा प्यारेन्ट्स डे हुन्छ, एउटा मन्टेश्वरी हुन्छ, आधी जति गीत उहाँको दाईको बजिरहेको हुन्छ त्यहाँनिर होइन। जस्तो चाहिँ स्कुल जाने बेला भयो, आइतबार बिहान घामसँग उठेम, लेखका हामी केटाकेटी, यस्ता धेरै गीतहरू छ जो चाहिँ जसले गाउँछ जसले हुन्छ त्यही स्कुलको टिचरहरूलाई पनि थाहा छैन यो चाहिँ रामेश भन्ने मान्छेले बनाइरहेको थियो, यति सालदेखि गीतहरू गरिरहेछ भन्ने थाहा छैन। अब यसमा त्यसको पाटो छ, हामीले उहाँ कसरी बालगीतहरू गर्नुभयो। नेपाली फिल्ममा सबैभन्दा बढी चाहिँ अल्बम बिक्रीको रेकर्ड राखेको र 133 दिनसम्म विश्वज्योतिमा चलेको फिल्म थियो बलिदान, त्यसमा उहाँले चाहिँ गर्नुभयो। अरू दुई तिनवटा चाहिँ टेलिसिरियलहरूमा म्युजिक दिनुभएको छ उहाँले। उहाँले जेमा जस्तो खालको कामहरू गर्नुभएको छ त्यो एकदम अब्बल सङ्गीत छन्। तर यसमा हामीले यो फिल्ममा चाहिँ रामेश दाईलाई एउटा मियो जस्तो बनाएर उहाँको वरिपरि सबैको कथाहरू बोल्छ। यसले चाहिँ एक सालमा जन्मेको रामेश कोले देखेको राणा कालमा हुर्केको अनि 17 सालको काङ्ग्रेसको सरकारदेखि 36 सालको परिवर्तन, 46 सालको परिवर्तन, माओवादीको जनयुद्ध, यो कुराको परिवेशमा चाहिँ नेपाली सङ्गीत कसरी आयो, कसरी समाज परिवर्तन भयो र समाज परिवर्तन भइसकेपछि देशमा पुगेका, सत्तामा पुगेकाहरूले यस्ता गीतहरूलाई कस्तो व्यवस्था गर्यो, के गरिरहेछ। नभए आज रामेश दाई, श्याम दाईहरू आफ्नो गीतहरू चाहिँ भोलि नमरोस् भनेर एउटा जनसङ्गीत प्रतिष्ठान खोलेर चाहिँ यसलाई मतलब आफै आफ्नै सङ्गठन मान्छेहरूसँग सहयोग बटुलेर चाहिँ गर्नुपर्ने अवस्था आउँदैन थियो होला। त्यो भएकोले गर्दाखेरि यसलाई हामीले 28 दिन लगाएर छायाङ्कन गर्यो यो फिल्म। यसमा चाहिँ रेड क्यामेरा युज गरिरहेको छ, किनभने यसको चाहिँ राम्रो क्वालिटी पनि आओस्, किनभने यो चाहिँ संसारले हेर्नुपर्छ यस्तो चिजहरू भन्ने हामीले सोचेर त्यसमा उ गऱ्यौँ। अनि यो चाहिँ अब यसबाट चाहिँ हङकङमा यो दसैँ अगाडि यसको रिलिज गर्छौँ हामी, प्रिमियर गर्छौँ। त्यसपछि नेपालको 10-15 वटा सहरहरूमा सो राख्छौँ। अनि विदेशमा भएको सोहरूबाट जति पनि यो सङ्कलनहरू, पैसाहरू सङ्कलन भयो भने यो चाहिँ यो जनसङ्गीत प्रतिष्ठानको कोषमा जान्छ यो पैसा। अनि यसमा चाहिँ जस्तो अब अर्को चाहिँ अब जस्तो बाबुराम नेपालीजीले यसमा छायाङ्कनमा साथ दिनुभएको छ हामीलाई। र यो डढेलो भित्रका सतिसाल भन्ने नाम चाहिँ हामीले किन राखेको भने यो सतिसाल चाहिँ यस्तो चिज हुँदो रहेछ जो चाहिँ जस्तै सुकै डढेलो आयो भने पनि त्यो रुख चाहिँ हलक्कै बढेर जाने, केहीले छुन नसक्ने। जस्तो उहाँहरूले गाउनुभएको गीतहरू चाहिँ यो सयौँ वर्षसम्म चाहिँ यसको अधिकार र जनताको आन्दोलनहरू भएको बेला यो बजिरहन्छ यो गीतहरू। र उहाँहरू जस्तो कलाकारहरू चाहिँ कहिले पनि यो मरेर पनि मर्दैन, जुन सतिसाल जस्तो, र उहाँसँगै अरू कलाकारहरू भनेर हामीले यो नाम राख्न खोजेको हो।
अनि यो फिल्ममा विशेष गरी चाहिँ पञ्चायतकालमा नेपाली साहित्य र सङ्गीतलाई नयाँ दिशा दिने राल्फा समूह, जो राल्फाको बारेमा पहिले हिप्पी समूह होइन त्यो खालको भन्थ्यो, अहिले मान्छेले थाहा छैन राल्फाको बारेमा। अनि त्यसपछि पार्टीहरू भूमिगत रहेको बेला चाहिँ जनता जगाउन चाहिँ नेताहरू भूमिगत हुन्थे, जनता चाहिँ बन्दुक गोलीको प्रवाह नगरी चाहिँ गाउँ गाउँमा खटिन्थे। त्यो त्यतिखेरको रामेश मञ्जुलहरूको यात्रादेखि सङ्कल्प परिवार, वेदना समूहहरूको कुराहरू यसमा चाहिँ त्यो कुराहरू समेटिनेछन्। अनि बाल सङ्गीत, नारी जागरणका गीतहरू सँगसँगै आइहाल्छ। यो अब म धेरै कुरा जानकारी भन्न चाहन्न, रामेश दाईलाई नै यो माइक दिन्छु। दाईले अलिकति रामेश दाईको बारेमा भनिदिनुहुन्छ र अरू चाहिँ प्रेस रिलिजमा सबैलाई पठाइदिन्छु, पठाउनेछु म। यति भन्दै आइदिनु भएकोमा मेरो तर्फबाट धन्यवाद। हामी यो फिल्म चाँडै तपाईँहरू समक्ष ल्याउनेछौँ। पक्कै पनि यस्तो चिजलाई चाहिँ तपाईँहरूले प्रचार गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
मैले अघि नै भनेको थिएँ हाम्रो कार्यक्रम संक्षिप्त नै हुनेछ। अब बाँकी हाम्रो भनौँ न वक्ताको रूपमा भनौँ अथवा केही कुरा बोल्नलाई त हामीले त्यति लामो समय खर्चिनेवाला छैनौँ। तैपनि अब यो हाम्रो डढेलो भित्रका सतिसालका प्रतिनिधि पात्र हाम्रा आदरणीय रामेश दाई हुनुहुन्छ। अब उहाँको परिचयलाई यहाँ दोहोऱ्याइरहनु नपर्ला। अब तैपनि उहाँका विषयमा उहाँका गीतहरू सृजनाहरू नै उहाँको परिचय हो वास्तवमा। र अब धेरैले अघि हाम्रो डमरजीले पनि भन्नुभयो कि अब दाई एउटा वामपन्थी अथवा एउटा फरक धारको गीत सङ्गीतहरू गर्नुहुने कलाकारको रूपमा मात्र चिनिनु भएको छ। तर मैले अघि नै भने उहाँ नेपाली सङ्गीतको क्षेत्रको एउटा कोसे ढुङ्गा साबित हुने सृजनाका सर्जक हुनुहुन्छ र उहाँका गीतहरू सङ्गीतहरू विचार प्रधान छन् हो, तर जति विचारहरू सबल छन् तर त्यसमा कला पक्ष पनि उतै प्रबल भएको पाइन्छ। र दाईलाई हामीले एउटा आदरणीय रूपमा लिएको कुरा उहाँको विचार, निष्ठा, सङ्घर्षका आफ्ना यात्राहरूमा उहाँले गर्नुभएको अडिगपन, निरन्तरता, एउटा निरन्तरता कुरालाई पनि हामी यहाँ म जोड्न चाहन्छु। अघि डम्बरजीले भन्नुभएको छ उहाँ 72 वर्षको हुनुभयो, 55 वर्ष त उहाँको सङ्गीत यात्रा भयो। अझै पनि स्टुडियोमा उहाँले गीतहरू गाउँदा, गुन्जारमायन गर्दा, अब दाइभन्दा हामी त धेरै कनिष्ठ हौँ, भाइहरू हौँ, तैपनि उहाँको जुन आत्मबल भनौँ अथवा उहाँको ऊर्जाशीलता हेर्दाखेरि हामी नतमस्तक हुन्छौँ। र हामीलाई लागेको थियो दाइको उमेरसँगै दाइका सृजनाहरूलाई सङ्गीतबद्ध गर्न अथवा रेकर्ड गर्नलाई केही बाधा व्यवधान होला कि भन्ने हामीलाई लाग्थ्यो, तर त्यो अझै पनि छैन। दाइले उत्तिकै ऊर्जाशील भएर उत्तिकै एउटा कलामय बनाएर उहाँले आफ्नो गीत र सङ्गीतहरू आफ्नो यात्रालाई निरन्तरता दिइरहनु भएको छ। र अब म धेरै लामो कुरा नगरौँ, दाइलाई नै आफ्नो केही मन्तव्यहरू राखिदिनुको निम्ति म हार्दिक आमन्त्रण गर्छु।